नमस्कार, तपाईहरु सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। यदि तपाई लोकसेवा आयोग मार्फत विभिन्न संगठित संस्थाहरूमा जागिर खाने तयारी गर्दै हुनुहुन्छ भने आजको भिडियो तपाईको लागि निकै महत्त्वपूर्ण छ, किनभने लोकसेवा आयोगले संगठित संस्था अप्राविधिक तर्फको सहायक स्तर प्रथम श्रेणी नायब सुब्बा वा सोसर र सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसरको पूर्व योग्यता परीक्षाको लागि आवेदन खुला गरेको छ। यस भिडियोमा हामी आवेदन कहिलेसम्म दिने, योग्यता के चाहिने, उमेर सीमा, परीक्षा मिति, शुल्क, परीक्षा केन्द्र र आवेदन गर्ने तरिकासम्म सम्पूर्ण जानकारी विस्तारमा हेर्नेछौँ। त्यसैको लागि हजुरहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। लोकसेवा आयोगले प्रकाशित गरेको सूचना अनुसार विभिन्न सङ्गठित संस्थाहरूमा हुने अप्राविधिक पदहरूमा पदपूर्तिको लागि पूर्व योग्यता परीक्षा सञ्चालन गर्न लागि हो। यो परीक्षा उत्तीर्ण गरेका उम्मेदवारहरूले भविष्यमा प्रकाशित हुने सम्बन्धित संस्थाहरूको विज्ञापनमा आवेदन दिन सक्नेछ। यसपटक दुई तहको लागि आवेदन खुला गरिएको छ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, पहिलो सहायक स्तर प्रथम श्रेणी नायब सुब्बा वा सोसर तथा पाँचौँ तह वा सोसर, त्यसै गरी दोस्रो चाहिँ सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसर तथा चौथो तह वा सोसर रहेको छ। अनि के कति शैक्षिक योग्यता चाहिन्छ भन्दाखेरि उम्मेदवारले मान्यता प्राप्त शैक्षिक संस्थाबाट सम्बन्धित तहका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता पुरा गरेको हुनुपर्छ। यदि हजुरहरू अर्को कन्ट्री वा विदेशबाट अध्ययन गर्नुभएको छ भने सम्बन्धित निकायबाट समक्षता प्रमाणपत्र पनि आवश्यक पर्न सक्छ। अनि हजुरहरूलाई कति उमेर चाहिन्छ यसमा फर्म भर्नलाई, त्यो पनि म हजुरलाई भनिदिइरहेको छु। आवेदन दिने अन्तिम मितिसम्म उम्मेदवारको न्यूनतम उमेर 18 वर्ष पुरा भएको हुनुपर्छ। अनि त्यसै गरी चाहिँ पुरुष उम्मेदवारको लागि अधिकतम 35 वर्ष तथा महिला र अपाङ्गता भएका उम्मेदवारको लागि अधिकतम 40 वर्ष तोकिएको छ। अनि सम्बन्धित सङ्गठित संस्थाको स्थायी कर्मचारीहरूको हकमा भने प्रचलित नियमअनुसार उमेर सीमा फरक हुन सक्छ। त्यसै गरी हजुरहरूको आवेदन शुल्क कति लाग्छ दरखास्त जस्तो, त्यो पनि म हजुरहरूलाई भनिदिइरहेको छु। सहायक स्तर प्रथम श्रेणी अर्थात् पाँचौँ तहका लागि आवेदन शुल्क 300 राखेको छ। अनि त्यसै गरी सहायक स्तर द्वितीय श्रेणी अर्थात् चौथो तहका लागि आवेदन शुल्क 200 निर्धारण गरिएको छ। हजुरहरू टेन्सन नलिनु होला, म यो फर्म कसरी भर्छ भनेर पनि अर्को भिडियो बनाएर राखिदिनेछु। अनि त्यसै गरी हजुरहरूको परीक्षा मिति कहिले हुन्छ भन्दाखेरि सहायक स्तर प्रथम श्रेणीको पूर्व योग्यता परीक्षा 2083 असोज 3 गते हुनेछ। अनि त्यसै गरी सहायक स्तर द्वितीय श्रेणीको परीक्षा 2083 असोज 4 गते दिनको 2 बजे हुनेछ। अनि परीक्षा केन्द्र कहाँ हुन्छ हजुरहरूको भन्दाखेरि देशका विभिन्न केन्द्रहरूबाट सञ्चालन हुनेछ, जसमा चाहिँ काठमाडौँ, पोखरा, जनकपुर, हेटौडा, बुटवल, दाङ, सुर्खेत धेरै ठाउँहरू समावेश रहेको छ। आफ्नो परीक्षा केन्द्र आवेदन फर्म भर्दा छनौट गर्न सकिनेछ। हजुरहरू फर्म भर्न थाल्नुहुन्छ, त्यहाँ चाहिँ इक्जाम सेन्टर कहाँ लिने, हजुरहरूलाई कहाँ नजिक हुन्छ त्यो चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। अनि हजुरहरूको लागि एउटा महत्त्वपूर्ण सुझाव, आवेदन भर्नु अघि आधिकारिक सूचना एकपटक ध्यानपूर्वक पढ्नुहोस्। आवेदन अन्तिम दिनसम्म नपर्खी समयमै भर्नुहोस्। सबै कागजात स्पष्ट र सही ढङ्गले अपलोड गर्नुहोस्। अनि हजुरहरूलाई फर्म भर्न आउँदैन भने म तल वाट्सएप नम्बर दिन्छु, त्यसमा चाहिँ हजुरहरू म्यासेज गर्न सक्नुहुन्छ अनि म फर्म पनि हजुरहरूको भरिदिनेछु। यही थियो यति लोकसेवा आयोगद्वारा प्रकाशित सङ्गठित संस्थाको अप्राविधिक सहायक स्तर प्रथम तथा द्वितीय श्रेणीको पूर्व योग्यता परीक्षा सम्बन्धी सम्पूर्ण जानकारी। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्न नबिर्सिनुहोस्, आफ्नो साथीहरूलाई सेयर गर्नुहोस् र यस्तै लोकसेवा आयोग, सरकारी जागिर तथा शैक्षिक अपडेटहरू सबैभन्दा छिटो पाउनको लागि हाम्रो च्यानल स्पेसल टेक्निकल नलेजलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को उपयोगी भिडियोको साथ भेटौँला।